तपाईलाई पनि लाग्छ कि धेरै पटक शारीरिक सम्पर्क राख्दा महिलाको योनि खुकुलो हुन्छ वा धेरै पार्टनरसँग सम्बन्ध राख्दा यस्तो हुन्छ वा खुकुलो हुन्छ? यदि तपाईँ यस्तै सोच्दै हुनुहुन्छ भने पख्नुहोस्, तपाईँ गलत हुन सक्नुहुन्छ। आज हामी समाजमा व्याप्त यो ठुलो भ्रमको पर्दाफास गर्दैछौँ र विज्ञानले वास्तवमा के भन्छ त्यो सरल भाषामा बुझ्नेछौँ। साथै भिडियोको अन्त्यमा योनि खुकुलो हुने वास्तविक कारण र यसलाई प्राकृतिक रूपमा कसरी टाइट बनाउन सकिन्छ भन्ने दुईवटा सजिलो उपायहरू पनि सिकाउनेछु। त्यसैले भिडियो अन्तिमसम्म हेर्न नछुटाउनुहोला। नमस्कार, म उद्धव आचार्य। आज यसै विषयमा कुरा गरौँ है त। सबैभन्दा पहिले सिधै मुख्य कुरामा जाउँ। के धेरै यौन सम्पर्क गर्दा योनि खुकुलो हुन्छ? यसको छोटो उत्तर हो, हुँदैन। यो एउटा एकदमै गलत धारणा हो जुन हाम्रो समाजमा वर्षौंदेखि चलिआएको छ। हाम्रो शरीरको बनावट एकदमै अचम्मको छ। महिलाको योनि भेजाइना इलास्टिक जस्तै हुन्छ, जति तन्कायो त्यति तन्कन्छ। जसरी रबरलाई तन्काएपछि त्यो फेरि आफ्नै आकारमा छोडेपछि फर्कन्छ, योनिको मांसपेशी पनि सेम त्यस्तै हुन्छ। शारीरिक सम्पर्कको बेला उत्तेजना वा एराउज हुँदाखेरि योनि प्राकृतिक रूपमा फुल्छ वा तन्किन्छ वा रिल्याक्स हुन्छ, ताकि सम्पर्क गर्दाखेरिको वातावरण सहज होस्। तर सम्पर्क सकिएपछि यो बिस्तारै आफ्नो पुरानै अवस्था वा आकारमा फर्किन्छ। चाहे तपाईँले कति पटक सम्पर्क गर्नुभयो वा कतिजनासँग गर्नुभयो, यसले योनिको आकारमा स्थायी रूपमा कुनै पनि प्रकारको असर गर्दैन। यो पुरानो अवस्थामा सम्पर्कपछि फर्किहाल्छ। अब तपाईँको मनमा प्रश्न आउन सक्छ, यदि यौन सम्पर्कले योनि खुकुलो भएको होइन भने योनि खुकुलो किन हुन्छ त? यसका दुईवटा कारणहरू छन्। जस्तै एक नम्बरमा उमेर बढ्दै जानु, एज फ्याक्टर। जब उमेर बढ्दै जान्छ हाम्रो अनुहारको छाला चाउरी परी जस्तै योनिको मांसपेशीहरू पनि कमजोर हुँदै जान्छन्। विशेष गरी मोनोपज वा महिनावारी सुक्ने समयमा शरीरमा एस्ट्रोजन हर्मोनको कमीले गर्दा यस्तो हुन सक्छ। अर्को दुई नम्बरमा छ बच्चा जन्माउने वा चाइल्ड बर्थको कारणले योनि खुकुलो हुनुको अर्को मुख्य कारण भनेको यो नर्मल डेलिभरी जुन गर्छन् त्यसबाट पनि योनि खुकुलो हुन्छ। बच्चा जन्माउँदा त्यहाँका मांसपेशीहरू धेरै तन्कन्छन्। धेरै जसो महिलाहरूमा यो समयसँगै आफै टाइट हुन्छ, तर कतिपय अवस्थामा कामको कारण, हार्डवर्कको कारण वा खानपानको कारण अलिकति खुकुलोपना रहिरहन सक्छ। पूर्ण रूपमा यो भित्र फर्केर नगएको हुन सक्छ, तर नडराउनुहोस्, यसलाई बलियो बनाउने उपायहरू छन्। अब कुरा गरौँ समाधानको। त्यसैले सबैभन्दा सुरक्षित र भरपर्दो उपाय भनेको एक्सर्साइज गर्नु हो। एक्सर्साइजमा पनि तपाईँले एक नम्बरमा के गर्नुपर्छ भने केगल एक्सर्साइज गर्न सक्नुहुन्छ। यो सबैभन्दा प्रभावकारी उपाय हो। यो गर्न एकदम सजिलो छ। जसरी तपाईँ पिसाब फेर्दा बिचमै पिसाब रोक्न खोज्नुहुन्छ, ठिक त्यसै गरी तल्लो पेटको मांसपेशीलाई भित्रतिर तान्नुहोस् वा स्क्विज गर्नुहोस्। यसलाई 3 देखि 5 सेकेन्डसम्म होल्ड गर्नुहोस्। एकपल्ट जब तपाईँ तान्नुहुन्छ त्यस पछाडि 3 देखि 5 सेकेन्ड होल्ड गर्नुहोस्। यो प्रक्रिया दिनमा 3 पटक गर्नुहोस्। 3 पटक गर्ने र एक पटक गर्दा 10 पटकसम्म त्यो मांसपेशीलाई तान्दै छोड्दै तान्दै छोड्दै गर्ने। पिसाब फेरिरहेको बेला चाहिँ यो नगर्नु होला है। पिसाब फेरेको बेलामा चाहिँ तपाईँले मांसपेशी कुन हो भनेर त्यो किगल मसल्स मात्र चिन्ने हो। तपाईँले पिसाब गर्दाखेरि जुन मांसपेशीमा कन्ट्र्याक्सन हुन्छ, जुन मांसपेशीमा जोड पर्छ, त्यो मांसपेशी हो किगल मसल्स भनेको। अरू बेलामा तपाईँले पिसाब फेर्दाखेरि त्यो मांसपेशी पत्ता लगाउने र अरू बेलामा त्यो मांसपेशीलाई माथि पेटतिर तान्ने र छोड्ने प्रक्रिया हो यो किगल एक्सर्साइज भनेको। किन पिसाब गर्दाखेरि चाहिँ तपाईँले यो गर्नुभयो भने सङ्क्रमण हुन सक्छ। तपाईँलाई पिसाबको सङ्क्रमण भयो भने फेरि अर्को समस्या हुन सक्छ। त्यसै नम्बर 2 मा स्क्वाटस तपाईँले गर्न सक्नुहुन्छ वा घरमै उठबस गर्दाखेरि पनि यसले पेल्भिक जो तपाईँको खुकुलो भएको मसल्सलाई बलियो बनाउन मद्दत गर्छ। त्यसैले तपाईँलाई भन्नुपर्दा धेरै यौन सम्पर्कले योनि खुकुलो हुन्छ भन्ने कुरा केवल एउटा भ्रम मात्र हो। योनि खुकुलो हुने प्राकृतिक प्रक्रिया जुन उमेर र बच्चा जन्माउँदा हुन सक्छ, यसलाई केगल एक्सर्साइज र बाट धेरै हदसम्म ठिक गर्न सकिन्छ। यस्तै तपाईँले अहिले भर्खरै उठबस गर्ने प्रक्रिया पनि गर्नुभयो दैनिक रूपमा भने यो एक्सर्साइजबाट पनि तपाईँले खुकुलो भएको योनिलाई चाहिँ टाइट बनाउन सक्नुहुन्छ। यस्तै भ्रमहरूबाट बच्नुहोस् र सही जानकारी लिनुहोस्। तपाईँलाई यो हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनु होला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ।